दुई तल्लाको पक्की घर, निकै ठुलो घर छ यो। यति बेला यो घरमा डोजर लागिरहेको छ। दर्शकबिन, यति बेला देख्न सक्नुहुन्छ हामी शङ्खमूल स्थित सुकुम्बासी बस्तीमा छौँ, जहाँ यति बेला डोजर लागिरहेको छ। बिहानैदेखि आज काठमाडौँ उपत्यकाका विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर लागेको मध्ये यति बेला हामी शङ्खमूल स्थित सुकुम्बासी बस्तीमा छौँ, जहाँ दनादन डोजरले यहाँका सुकुम्बासी अस्थायी बस्तीहरू भत्काइसकेको छ। यहाँ धेरैभन्दा धेरै घरहरू यसअघि नै यहाँका जो बसोबास गर्ने गर्थे उनीहरूले नै सामान सार्ने र घरहरू भत्काउने गरिसकेका रहेछन् र अहिले यो जति बाँकी छ त्यो पनि अब यो डोजरले काम पुरा गर्दैछ, डोजरले यो भत्काउँदैछ। विशेष गरी अब काठमाडौँका सम्पूर्ण सुकुम्बासी बस्ती हटाउने भनेर निर्णय गरेसँगै यति बेला यो शङ्खमूलको दृश्य तपाईँलाई देखाइरहेका छौँ। सबै घरहरूमा यसरी नै डोजर चल्नेछन्। दुई तला तिन तला सम्मका घरहरू यहाँ देख्न सकिन्छ, देखिरहेका छौँ हामीले। र अब यो सबै जसो घरमा चाहिँ डोजर चल्दैछ।
हजुर, काम गरेको लाइन काटिरहेको छ क्या।
घर भत्काइँदैछ, डोजर हानिँदैछ। यो दुई तल्लाको पक्की घर, निकै ठुलो घर छ यो। यति बेला यो घरमा डोजर लागिरहेको छ। यस्ता केही दर्जन जति घरहरू अहिले यहाँ छुट्याएर राखिएको छ र अन्तिममा सबै घरलाई एकैचोटि भत्काइने भनेर यहाँ देख्न सक्नुहुन्छ। यति बेला हामी यो सुकुम्बासी बस्तीमा छौँ, शङ्खमूल सुकुम्बासी बस्तीमा, जहाँ चाहिँ अहिले ठुला ठुला संरचनाहरू, ठुला ठुला भवनहरू, यो बस्तीभित्र रहेका ठुला ठुला हेभी घरहरू चाहिँ यति बेला भत्काइँदैछ। देख्न सक्नुहुन्छ। हामी बिहानैदेखि तपाईँलाई रिपोर्टिङको मार्फतबाट देखाइरहेका छौँ। विभिन्न काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीहरूमा यति बेला डोजर चलिरहेको छ। बिहान बङ्सीघाटको जुन दृश्य हामी तपाईँलाई देखाएका थियौँ, त्यहाँ पनि डोजर चलाएर लगभग सकिन लागेको छ भने बल्खुको सुकुम्बासी बस्तीमा पनि डोजर चलाएर सकिएको छ। अहिले हामी शङ्खमूलमा छौँ। निकै ठुला ठुला घरहरू पनि देखिन्छ यहाँ, निकै पक्की संरचना कन्क्रिटले बनिएको घरहरू देख्न सकिन्छ। त्यो सबैहरू यहाँ भत्काइँदैछ, देख्न सक्नुहुन्छ। चारैतर्फबाट डोजर चलिरहेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो पक्की घर करिब करिब यो लम्बाइको हिसाबले पनि ठुलो र त्यस्तै गरी यो दुई तल्लाको करिब करिब 10-12वटा कोठा भएको यो घर यति बेला भत्काइँदैछ। हामी दृश्यमा तपाईँलाई देखाइरहेका छौँ।